चाडपर्वको मुखैमा चिनीको हाहाकार, प्रति किलो 95बाट 120 पुग्दा कहाँ छ सरकार? चाडपर्व नजिकिँदैछ। तिहार, दशैं जस्ता हाम्रा महान पर्वहरूमा घर घरमा मिठाई, चिया र पकवानको रौनक सुरु हुन्छ। तर यही बेला आम उपभोक्ताको भान्सामा भने चिनीको तितो स्वाद पस्न थालेको छ। केही महिना अघिसम्म प्रति किलो 95देखि 100 रुपैयाँमा पाइने चिनी अहिले बजारमा 120 रुपैयाँसम्म पुगेको छ। अचम्मको कुरा त के छ भने उपभोक्ताहरू 120 रुपैयाँ तिर्न तयार हुँदा समेत बजारमा चिनी पाउन छाडिसकेको छ। अहिले बजारमा आखिर के भइरहेको छ? जेठ 1 गते नेपालमा प्रशस्त चिनी छ, मूल्य बढ्दैन भनेर सार्वजनिक विज्ञप्ति जारी गर्ने उद्योगीहरू अहिले कसरी स्टक सकियो भन्दै हात उठाउँदैछन्? के यो साँच्चीकै चिनीको अभाव हो कि चाडपर्वको मुखैमा रचिएको कृत्रिम अभाव र कालोबजारीको खेल? आजको यो विशेष रिपोर्टमा हामी यसै विषयको भित्री रहस्य खोल्दैछौँ। खुद्रा व्यापारीहरूका अनुसार होलसेलबाटै चिनीको आपूर्ति ठप्प पारिएको छ। व्यापारीहरू भन्छन्, 15 दिनमा जम्मा 2 बोरा चिनी पाएका छौँ। थोकमै 108देखि 110 रुपैयाँ पर्ने भएपछि भाडा र ढुवानी खर्च जोडेर खुद्रामा 120 रुपैयाँमा बेच्न बाध्य भएको व्यापारीहरूको भनाइ छ। तर समस्या महँगोमा मात्र सीमित छैन। उपभोक्ताले पैसा तिर्छु भन्दा पनि चिनी नपाउने स्थिति सिर्जना भएको छ। चाडपर्वका बेला नेपालमा चिनीको खपत सामान्य अवस्थाको तुलनामा झन्डै दोब्बर हुने गर्छ। यस्तो संवेदनशील समयमा बजारमा चिनी हराउनुले आम नागरिकमा त्रास फैलाएको छ। अहिले बजारमा चिनीको यो सङ्कट कसले सिर्जना गर्यो भन्ने विषयमा तीन पक्षबीच चौतर्फी आरोप प्रत्यारोप चलिरहेको छ। पहिलो पक्ष खुद्रा व्यापारीको दाबी। नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष पवित्रमान बज्राचार्यका अनुसार बजारमा चिनीको वास्तविक अभाव छैन। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएको हल्लाको फाइदा उठाउँदै ठूला व्यापारी र उद्योगीले नियोजित रूपमा प्रति किलो 10 रुपैयाँसम्म भाउ बढाउने र चाडपर्वमा अझ बढी मूल्यमा बेच्ने खेल खेलिरहेका छन्। होलसेलरहरूले भने सिधा औँला उद्योगीहरूतर्फ सोझ्याउँछन्। उनीहरूका अनुसार देशका 3-4 वटा ठूला चिनी मिलले बजारलाई नियन्त्रणमा लिएका छन्। उद्योगीहरूले पैसा लिँदा 103देखि 105 रुपैयाँसम्म लिने, तर बिल भने 102 रुपैयाँको मात्र काट्ने गरिरहेका छन्। गैर कानुनी बिलिङ मान्न तयार नहुने व्यापारीलाई चिनी नै नदिएको आरोप होलसेलरहरूले लगाएका छन्। तेस्रो पक्ष उद्योगीको बचाव। अर्कोतर्फ नेपाल चिनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवाल भने उद्योगीहरूले चिनी नलुकाएको र अभाव सिर्जना नगरेको दावी गर्छन्। उनको तर्क छ, व्यापारीहरूले नै चिनी लुकाएका हुन सक्छन्, उद्योगसँग भएको स्टक हामीले बेचिसक्यौँ। एभरेस्ट सुगर मिलका वित्तीय महाप्रबन्धक विमल चन्द्र ठाकुरका अनुसार उनीहरूसँग अब करिब 15,000 क्विन्टल मात्र चिनी बाँकी छ र त्यो बिक्री भएपछि उद्योगको स्टक शून्य हुनेछ। दर्शकवृन्द, अब लागौँ सबैभन्दा शङ्कास्पद कुरातर्फ। आखिर 3 महिना अघि उद्योगीले भनेको चिनी कहाँ गयो? तथ्याङ्क हेरौँ। गत वैशाखको अन्तिम साता भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा त्रास फैलिएको थियो। तर जेठ 1 गते नेपाल चिनी उद्योग सङ्घले एउटा विज्ञप्ति जारी गर्दै भन्यो, स्वदेशमै पर्याप्त चिनी मौजदात छ, आत्तिनु पर्दैन, कारखानाबाट मूल्य बढ्दैन। त्यति बेला उद्योगीहरूले नै दिएको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 13वटा स्वदेशी उद्योगबाट 1,90,870 टन चिनी उत्पादन भएको थियो। वैशाख 28सम्म उद्योगहरूसँग मात्रै 1,08,000 टन अर्थात् 10,80,000 क्विन्टल चिनी स्टक थियो। यसबाहेक व्यवसायीसँग 20,000 टन र आयातित 60देखि 70,000 टन चिनी बजारमा उपलब्ध थियो। अर्थात् जेठको पहिलो सातासम्म नेपालमा करिब 2 लाख टन चिनी उपलब्ध थियो। तर 3 महिना नबित्दै आज साउन भदौमा आइपुग्दा उद्योगीहरू हामीसँग स्टक सकियो भन्दैछन्। प्रश्न उठ्छ, के नेपालमा 3 महिनामै 2 लाख टन चिनी खपत भयो? कि त जेठ 1 गते दिएको तथ्याङ्क झुटो थियो, कि त अहिले चाडपर्वको मुखमा कृत्रिम अभाव खडा गरेर मूल्य बढाउने प्रपञ्च भइरहेको छ। बजारमा उपभोक्ता यसरी ठगिरहँदा सरकारको भूमिका के छ त? दुर्भाग्यवश सरकारको सुस्तता र उदासीनता यहाँ प्रष्टै देखिन्छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र उपभोक्ता हित समितिमा चिनी आपूर्तिको विषयमा छलफल गर्ने कार्यसूची थियो, तर विशेष कारण भन्दै अन्तिम समयमा उक्त बैठक नै स्थगित गरियो। यसले सरकार र जनप्रतिनिधिहरू उपभोक्ताको यो गम्भीर समस्याप्रति कति गैरजिम्मेवार छन् भन्ने देखाउँछ। सरकारी आयातको वर्तमान अवस्था हेर्दा भारत सरकारले 18 सेप्टेम्बर 2025मै नेपाललाई 25,000 टन चिनी दिने निर्णय गरेको थियो। तर अचम्मको कुरा, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हालसम्म जम्मा 1000 टन मात्रै चिनी ल्याएको छ। बाँकी 24,000 टन ल्याउन समयमै प्रक्रिया अघि नबढाउँदा अहिले बजार सङ्कटमा परेको हो। खाद्य कम्पनीको पछिल्लो प्रयासको कुरा गर्दा अहिले अन्तिम चरणमा 10,000 क्विन्टल अर्थात् 1000 टन चिनी इन्डियन G2G मार्फत नेपालगञ्ज नाकाबाट ल्याउन लागि सूचना अधिकारी माधव मिश्रले बताएका छन्। तर यो परिमाण चाडपर्वको कुल मागको अगाडि ज्यादै न्यून हो। यस्तै साल ट्रेडिङ कर्पोरेसनको कुरा गर्दा संस्थासँग अहिले जम्मा 1100 मेट्रिक टन चिनी मौजदात छ। साल ट्रेडिङका सूचना अधिकारी कुमार राज भण्डारीका अनुसार 2500 मेट्रिक टन चिनी ल्याउने र कर छुटका लागि मन्त्रालयमा स्वीकृतिको पर्खाइमा रहेको बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार मन्त्रालयले उद्योगीहरूसँग वास्तविक मौजदातको तथ्याङ्क सङ्कलन गरिरहेको र अपुग परिमाण अनुसार भारतसँग आयात कोटा माग गर्ने तयारी गरिरहेको छ। तर नागपञ्चमी सुरु भई चाडपर्व ढोकामै आइसकेको अवस्थामा यो सुस्त सरकारी प्रक्रियाले बजारको माग समयमै धान्छ भन्नेमा ठूलो आशंका छ। आयातकर्ताहरूका अनुसार मन्त्रालय र डिभिजन तहबाट समयमै स्पष्ट निर्णय नआउँदा आयात प्रक्रिया ठप्प बनेको छ। यसैबीच विश्व बजारमा इन्धनको मूल्य वृद्धि र कमोडिटी बजारको अस्थिरताका कारण डलरमा चिनीको मूल्य बढेको छ। यसले आयातित चिनी नेपाल आइपुग्दा स्वतः महँगो पर्ने देखिन्छ। अर्को खतरनाक पाटो भनेको प्यानिक बाइङ हो। बजारमा चिनीको अभाव हुने खबर फैलिने बित्तिकै उपभोक्ता र साना व्यापारीहरूले आवश्यकताभन्दा 3 गुणा बढी चिनी सञ्चित गर्न थाल्छन्। यसले गर्दा भएको स्टक पनि ह्वात्तै सकिन्छ र कालोबजारी गर्नेहरूलाई अझ मलजल पुग्छ। समग्रमा हेर्दा आज उपभोक्ताहरू उद्योगीको फेरिएको बोली, व्यापारीहरूको नाफाखोरी, अन्तर्राष्ट्रिय बजारको प्रभाव र सरकारको लाचारीको चौतर्फी मारमा परेका छन्। नेपालमा चाडपर्व आउनु अघि नै चिनी, तेल वा ग्यासको अभाव हुनु कुनै नयाँ कथा होइन। तर जेठ 1 गते चिनी प्रशस्त छ भनेर आश्वस्त पार्ने उद्योगीहरूसँग सरकारले कडा रूपमा तथ्याङ्कको हिसाब माग्नुपर्छ। कुन गोदाममा कति चिनी लुकाइएको छ, वाणिज्य विभागले तत्काल छापा मारेर प्रभावकारी अनुगमन गर्नुपर्छ। साथै G2G मार्फत भारतबाट ल्याउने भनिएको चिनी चाडपर्व सुरु हुनु अगावै बजारमा पुर्याउनु अत्यावश्यक छ। अन्यथा यो वर्षको दशैं तिहारमा आम नेपालीको मुख मिठो होइन, झन तितो हुने निश्चित छ। यस विषयमा तपाईँको विचार के छ? के तपाईँको नजिकैको पसलमा चिनी पाउन छाडेको छ? कति मूल्य तिर्दै हुनुहुन्छ?